Yeah, thank you so much. फिल्मी किरोमा यहाँहरू सबलाई स्वागत छ। फिल्मी किरो हेर्न भनेर तपाईँहरू ठाउँ ठाउँबाट आएर बस्नु भएको छ। के हो आज त पुरै तपाईँहरू त पुरै बाक्लो बाक्लो लुगा लाएर आउनु भएको छ नि त। यस्तो जाडो महिनामा यसरी फङ्सनमा आउँदाखेरि बाक्लो लुगा लाएर आउन पाइँदैन है, पाइँदैन पाइँदैन। हेर्नुहोस्, बरु तपाईँहरूको सुविधाको लागि मैले के गर्छु भन्दा यो फिल्मी किरो भन्ने कार्यक्रम हरेक गर्मी महिनामा मात्रै सञ्चालन गर्छु। हुँदैन, अब यसो पनि हुँदैन उसो पनि हुँदैन, ठिक छ, खास गर्न पनि हुँदैन। जाडो भयो भनेर जाडो महिनामा गर्दै नगर्ने हो भने त कसरी सञ्चालन हुन्छ? यो जाडो कार्यक्रम भन्दाखेरि ठ्याक्क अस्तिको घटना याद आयो। अवार्ड कार्यक्रम सकिसकेपछि केही नायिकाले के भन्नुभयो भन्दाखेरि, यो अवार्ड किन जाडो महिनामा राख्या होला, यस्तो जाडो महिनामा राख्न नहुने। तपाईँले पैसा हाल्नु भएको छ अवार्डको लागि, तपाईँले भनेको अनुसारको टाइममा राख्नुपर्छ भन्ने कि संविधानको कुन धारा, कुन टुटी, कुन पानामा, कुन पानीमा लेखेको छ। जान मन नलगाए नजानुस्, लुगा लाउन मन नलाए नलाउनुस्, बाक्लो। यो थाहा छ कि कारण के भन्दाखेरि अब जाडो महिनामा अवार्ड हुन्छ, अवार्ड भइसकेपछि बाक्लो लुगा लाएर जानु पर्यो, न्यानो लुगा लाएर जानु पर्यो। न्यानो लुगा लाएर गइसकेपछि त्यो फोटो पत्रकारले क्यामेरा त्यता तेर्साउँदै तेर्साउँदैन, यसरी खोजिरहेको हुन्छ। ग्ल्यामर पोजमा फलानी नायिका हो, यतातिर जानुपर्छ, भ्यू बढ्छ, ठ्याक्क अगाडि जान्छ। अनि त्यो बाक्लो लुगा लाएर आएको नायिकालाई एकदम रिस उठ्दो रहेछ। पातलो लुगा लाएर आउँ, 7 दिनसम्म रुगाखोकीले सताउँछ, बाक्लो लुगा लाउँ भोलिपल्ट समाचारमा आउँदै आउँदैन। यो आयोजक भएन, तपाईँहरूले अबदेखि कहिले पनि जाडो महिनामा अवार्ड नराख्नु भनेर यहाँबाट सुरु भएको हो जस्तो लाग्छ। अब जाडो महिनामा तपाईँको चाहिँ क्वालिटी राम्रो छ भने तपाईँ समाचारमा आए पनि नआए पनि केही पनि फरक पर्दैन जस्तो लाग्छ। समाचारमै आउनको लागि अवार्डै जाडो महिनामा नराख्ने, गर्मी महिनामा राख्ने भन्ने कस्तो उचित होला? ठिक छ, अवार्ड कार्यक्रम त जाडो महिनामा राखिएन। अब यस्तै भन्यो भने सुटिङ पनि त जाडो महिनामा राख्नु भएन नि त। त्यो बिचरा सुटिङमा तपाईँहरूलाई कति गाह्रो हुन्छ नायिकाजीहरू, हिरोलाई बरु ज्याकेट स्याकेट लगाइदिइराखेको हुन्छ, तपाईँलाई त पातलो कपडा अलिकति ग्ल्यामर देखिनु पर्यो होइन। म अलिकति बाक्लो लाउँछु भन्दाखेरि पनि डिरेक्टरले नमान्ने हो कि, कहिले फेरि डिरेक्टरले चाहिँ अलिकति बाक्लो लाउनुहोस् भन्दाखेरि चाहिँ फेरि भोलि फिल्ममा राम्रो देखिन्न भनेर तपाईँहरूले नमान्ने हो कि। त्यस कारणले गर्दाखेरि फिल्मको सुटिङ पनि यो जाडो महिनामा नराख्नुको लागि प्रड्युसरहरूलाई, डिरेक्टरहरूलाई भन्नु पर्यो नायिकाज्यू। अब अर्को कुरो, फेरि अर्को कुरामा पनि झ्याउने भयो नि त, यो बर्खायाममा पनि नराख्न भन्नुहोस्। किन भन्दाखेरि सुटिङ गरेर आयो बेला भरेर कति बेला पानी पर्न सक्छ, राम्रो भनेर लिएर आएको कपडा भिज्न सक्छ, त्यसपछि बाटोमा हिँड्दाखेरि चाहिँ त्यो टक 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 हिँड्दाखेरि चिप्लेर लडेर पुरै लुगा मैलो हुनसक्छ। त्यही भएर पानी पर्दा बर्खायाममा पनि सुटिङ नराख्न भन्नु पऱ्यो एउटा कुरा। अब अर्को कुरा, सुटिङ कति बेला राख्ने त? अब दसैँ आयो चाडबाड आउँछ राख्ने कुरो भएन, तिहार आयो चाडबाड आउँछ राख्ने कुरो भएन, जाडो महिना जाडो महिना भइहाल्यो राख्ने कुरो भएन, गर्मी महिना, ओहो गर्मी महिनामा सुटिङ त्यो तराईमा गएर गरिदिन्छन्, त्यस्तो गर्मी महिनामा पनि सुटिङ राख्ने हो, त्यहाँ पनि राख्न भएन। भनेपछि सुटिङ गर्ने टाइम कतिखेर त? राति, गुड नाइट सिन, अनि सुत्न परेन, राति राति सुटिङ राखेर हुन्छ? भएन। के गर्ने होला त, उपाय छैन। सबभन्दा राम्रो के गर्ने, त्यस्तो चाहनुहुन्छ भने फिल्मै नखेल्ने। त्यो भइसकेपछि तपाईँले भनेको टाइममा सुत्न पाउनुहुन्छ, तपाईँले भनेको टाइममा उठ्न पाउनुहुन्छ, तपाईँले भनेको टाइममा घुम्न पाउनुहुन्छ, होइन त? चित्त बुझ्यो नि यहाँहरू सबलाई। भनिसकेपछि कलाकार बन्छु भनेर आइसकेपछि, अतिथि बन्छु भनेर गइसकेपछि जाडो महिनामा राख्यो, गर्मी महिनामा राखेन, गर्मी महिनामा राख्यो, जाडो महिनामा राखेन भनेर हुँदैन। जान मन लाग्यो जाने, जान मन नलागे नजाने। फेरि अवार्डमा एक थरीका चाहिँ कहिले कता कुन देशमा अवार्ड, कहिले कतारमा अवार्ड, कहिले दुबईमा अवार्ड, कहिले जापानमा अवार्ड, कहिले कता अवार्ड, अनि एउटा हिरो नयाँ नायककोबाट चाहिँ पुरस्कार पाएको भन्छ। फेसबुकमा चाहिँ ठ्याक्क यतापट्टि त्यो पुरै पदक, यतापट्टि प्रमाणपत्र, यो गरेर फोटो खिचेर ठ्याक्क राखेको हुन्छ। त्यसपछि तल कमेन्ट कन्ग्रेचुलेसन, त्यो कन्ग्रेचुलेसन लेख्नेलाई पनि थाहा हुँदैन कि किन कन्ग्रेचुलेसन दिइराखेको हो, के हो ज्याला के हो ज्याला, ठोकिदिउँ न त, सबैले बधाई लेखिरहेको छन्, मैले पनि बधाई लेख्छु भनेर बधाई ठोकिदिन्छ। बिहा भएर रहेछ भने ससुरालीमा हेर्छन्, ल ज्वाइँले त के पुरस्कार पाउनु भएको रहेछ, के गर्न थाल्नु भएको रहेछ ज्वाइँले, खै त हामीलाई त पत्तै दिनु भएन।
ससुरालीमा पनि हिरो बन्ने थाहा छैन। अनि उसले अवार्डको चाहिँ फोटो राखिराखेको हुन्छ। त्यो अवार्ड पाएर के गर्ने? चिरेर सामान किने चाहिँ अवार्ड किनेर केही हुनेवाला छैन। राम्रो अभिनय गर्नुहोस्, राम्रो डान्स गर्नुहोस्, यो चलचित्रमा चाहिने चिजहरू सबै राम्रो पर्फेक्टली गर्नुहोस्, अवार्ड त्यही हो, दर्शकले मन पराउँछन्। तपाईँ बाटोमा हिँड्दाखेरि वा फलानु भनेर तपाईँसँग फोटो खिच्न आउँछन्, तपाईँ गएर एकचोटि फोटो खिचौँ भनेर भन्नु पर्दैन। फिल्म हलमा चाहिँ पुरा फिल्मको क्राउड हुन्छ, फिल्म फ्लप भइराखेको हुन्छ, पुरै फोटो सोटो सेल्फी हानेर फलानु क्राउड भन्छ, त्यो क्राउड कुन फिल्म हेर्न आएको भन्ने कुरो क्राउडलाई पनि थाहा हुँदैन। फेरि फलानु हिरो आउँछन्, हिरोइन आउँछन् भनेर फोटो खिच्न मात्रै आएको भन्ने हुन्छ। त्यस्तो छ अवस्था, के गर्ने, यस्तै छ। धेरै बोल्यो किन बोल्यो, बोलेन किन बोलेन, यस्तै छ अवस्था भन्दै अहिले भने फिल्मी किरोमा ब्रेक।